Hello guys, welcome back my new vlog. Finally हामी आज जाँदैछौँ दाउन्ने। आज मेरो छोरीको जन्मको के अरे कपाल फाल्नुपर्ने छ। त आज जाँदैछौँ हामी दाउन्ने, सबै फ्यामिलीहरू मिलेर जाँदैछौँ। गाडी नै रिजर्भ गरेर जाँदैछौँ होइन। अब कस्तो हुन्छ माहौल हेरौँ आज। माहौल आज यहाँ चाहिँ पुगिसक्यौँ, अब आधी बाटो अब जाँदैछौँ। टन्नै छन् आज हाम्रा सदस्यहरू। हेर्नुहोस् आजको माहौल कस्तो हुनेछ। फाइनली हामीहरू दाउन्नेको द्वारमा पुगिसक्यौँ। अब झरिसकेछौँ, बस चाहिँ पार्किङमा गयो, हामी चाहिँ निस्किँदैछौँ। अब माथि चढ्ने प्रक्रिया चल्दैछ होइन, कोही सामान किन्दैछन्, हामी चाहिँ माथि चढ्दैछौँ। अब त्यसपछि अब माथि पुगेपछि कस्तो हुन्छ माहौल चाहिँ देखाउनेछु म। दौन देवी मन्दिर प्रवेश। ल हामी चाहिँ स्टार्ट भयौँ यहाँदेखि। अब मन्दिर टाढो बाटो यहाँ, यस्तो छ बाटो। अब के हो नि हो थाहा छैन, बाटो छ। ओहो, हामी दुईजना आउँदैछौँ, सानो र म होइन। ल टिङ, ल घन्टी पनि बजायौँ हामीहरू है। ल घन्टी पनि बजायौँ। जय दाउन देवी। हामी सानो र म आउँदैछौँ अहिले मन्दिरमा। यो उकालो हेर्दा नि डरलाग्दो, कति ठुलो उकालो हेर लु, यस्तो छ यहाँ। यो बाहिरको भ्यू यस्तो देखिन्छ। ल हामी पनि जाँदैछौँ, हेरौँ कतिको थकाउँदो रहेछ। यो उचाइ देख्दा त बिजोग पार्ला जस्तो छ, त्यही पनि हामी हार चाहिँ मान्दैनौँ। हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ आफ्नो गन्तव्यतिर। हेरौँ आज कस्तो हुनेछ माहौल। अरूजना माथि पुगिसके, हामी जाँदैछौँ। ल हेरौँ यस्तो छ, वाउ होइन। ल यहाँ चाहिँ चढ्नलाई पनि अलिक सहज बनाइदिएर आएछन्। यत्तिको ग्रिल बनाइदियो भने त मान्छेहरू चढ्नलाई अलिक सहजै हुन्छ जस्तो लाग्यो मलाई। हामी पनि यसको सहाराले चढ्नेछौँ, बिना सहारा सकिँदैन चढ्नलाई। यस्तो छ ल बाटो। अब के हो बाटो यता, हाम्रो कस्तो महसुस भइरहेछ हजुरलाई? गाह्रो भइरहेछ चढ्नलाई? हामीलाई त निकै सहज भइरहेको छ चढ्नलाई होइन सानो। ल अब माथि उचाइ देख्दा त डेन्जरै छ। बाँदरहरू यहाँ खान बसिरहन्, सामानहरू अरू सस्तै भएर लिएर आउनु होइन, सामान फेरि लगिदिएला, बिजोगेला फेरि मन्दिर जान प्रोग्राम क्यान्सल हुनेछ फेरि। त्यसैले सहज गएर बस्नु। ल हामी फेरि माथि चढ्नेछौँ। फाइनली हामी चाहिँ मन्दिरमा आइपुग्यौँ। यो मन्दिर बल्ल आइपुग्यौँ हामीहरू होइन, धेरै हाइट पछि रहेछ। अब पुगिसक्यौँ, सबै वेटिङमा रहेछ हामी, सारा परिवारहरू वेटिङमा छन्, हामी पनि पुगिसक्यौँ। यहाँ वेटिङमा बस्नु भएको रहेछ हाम्रो होइन। ल thank you भन्न चाहन्छु म, वेटिङ गरिरहेको उहाँ। ल हामी पनि पुग्यौँ, अब मन्दिर जान्छौँ, पूजा गर्छौँ अनि फेरि फर्किन्छौँ। बाँदर, छोरी बाँदर हेर्दैछ, बाँदर। हामीहरू चाहिँ टिकाको मुछ्दैछौँ, पूजा गर्नलाई टिकाहरू व्यवस्थित गर्दैछौँ, अनि सबैजना गरिरहेछौँ र हाम्रो पनि गर्दैछन् है त। अब गरेपछि फेरि पूजा गर्न जानेछौँ हामीहरू। यहाँ हो मन्दिर, यो मन्दिरमा पूजा गर्नेछौँ हामीहरू। अब पूजा गर्न जाँदैछौँ, कस्तो हुँदो रहेछ हेर, हेरौँ के हो आज पूजा गर्दैछौँ। ल। बन्दर दाई।
ल हाम्रो चाहिँ बोकाहरू चढाउन आएको थियौँ, बगलहरू पुरा गर्छ होइन, थाकेको थियौँ, नानीको पनि मेरो पनि छोराको पनि। अब आज हाम्रो त्यो बकल पुरा हुनेछ, घुम्दैछौँ मन्दिर चारैतिर। हेरौँ आज कस्तो हुन्छ। फेरि यसलाई काट्ने क्रम रहेछ, यसलाई चढाउनु पर्ने हुन्छ। यहाँ गर्छौँ, फेरि काट्नेछौँ। सबै फ्यामिली घुम्दैछ हामीहरू। एक राउन्ड अझै, एक राउन्ड अझै। खुट्टा चाहिँ बाँधिरहनु।
नहीं तर कहाँ जाए।
दुईवटा त पाँच पाँच गाह्रो छ। दुईवटा त मिना।
कटली नाही। ल ल।
ए फाइनली हामीहरू यहाँ धार चढिसक्यो होइन, काट्ने ठाउँ यहाँ रहेछ। अब यहाँ जाँदैछ बन्नलाई। अब यति लग्यो भने चाहिँ नराम्रो सम्भावना हुन्छ, त्यसैले हामीहरू अब यहीँ रेडी गरेर लानेछौँ। बन्दैछ हाम्रो। यहाँ चाहिँ मेरो बोका बन्दैछ होइन। हामी गाउने आएका थियौँ चढाउन, चढाइसक्यौँ। अब फेरि बनाउने प्रक्रिया चल्दैछ। अब हेरौँ कति टाइम लाग्छ, त्यसपछि फेरि बनाउनेछु जाने बेलामा। भ्यू त यही हो होइन। ल भ्यू देखाइदेऊ। बाँदर पनि निकै सताउँदो रहेछ यहाँ, बाँदर धेरै सताउँदो रहेछ।
ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती दुर्गा भगवती दिव्यै नमो नमः। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः।
मम्मी म नि म इन्दी त उडाउने हो।
तिमीले उडाउने।
ओम श्री महाकाली
ल, समात।
दिव्यै नमो नमः।
पख न, पख, पख। यता हेर्नु न, यता। यता, उडाउ, उडाउ है फेरि।
दिदी हेर्नु न यता। यसलाई जाने लिएर गएर अनि ठिक छ।
टप्पी
यसलाई लिएर गएर भित्र त्यहाँ यस्तो माताको त्यो जुन प्लेटमा पूजा गर्नुभयो नि, त्यहाँ छोएर लिएर आएर लिएर आउनुहोस्। हरि ओम तत्सत्।
भित्रसम्म यसका।
बोका यहाँ बन्दैछ है, बन्दैछ। हाम्रो बोका काट्नु भएको रहेछ, यहाँ काटिसक्नु भएको रहेछ। यहाँ चाहिँ मेरो चाहिँ यो हो होइन, रेडी हुँदैछ। यहाँ चाहिँ 600 लाग्दो रहेछ यो है, समितिले तोके अनुसार 600 लिँदो रहेछ। पुरै धुवा धुवा भन्छ। अब मेरो चढाएको बोकाको पालो आइसक्यो है। काटेछ यहाँ चढाइदिए, सबै चिज बनाइदिइरहेको छ। यहाँ सबै बनाउने व्यवस्था गरिदिइरहेको रहेछ, यहाँ बनाउन सक्नुहुनेछ। हाम्रा अरू सदस्यहरू चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ होइन, सासुआमाहरू छन्। हाम्रो चाहिँ यहाँ बोकामा ओटीमा छन् होइन, बोका काट्न आएका छन्, काट्दै छन् यहाँ। अब हामी निस्क्यौँ, अब ए गइसक्यो हाम्रो बोकाहरू, म पनि निस्किसकेँ, जाँदैछौँ अब तलतिर। अब गाडी चाहिँ ओटीमा छ, अब गएर हल्का नास्ता गर्नुपर्ने हुन्छ, भोकले आत्तिसक्यौँ। सो अब यहीँ फ्यामिली यहाँ वेटिङमा छन्, ल जानेछौँ अब है। ल ए लाग्यो लाग्यो लाग्यो, अब घरतिर लाग्यो अब होइन। अरू गइसक्यो, हामी आउँदैछौँ। अब ल, हामी पनि जाँदैछौँ। ल यहाँ झर्ने है, उकालो छ, धेरै ठुलो उकालो। हेर्नु हेर्नु, यस्तो यस्तो ओह्रालो छ। अब यसलाई झर्नुपर्ने कति कठिनाइ छ। अब यहाँ झर्न यहाँ चाहिँ सेफ्टी बनाइदिइरहेको छ, यहाँ समाएर झर्नुपर्ने वातावरण बनाइदिनु भएको रहेछ होइन। यहाँको समितिहरू ठिक छ, समितिहरूलाई thank you यति भन्न चाहन्छौँ। के गर्नु होइन, यति भए पनि मान्छेलाई धेरै सहज भइरहेको छ झर्नलाई। त्यही पनि मान्छेहरू डराइ डराइ झरिरहेको, ठिकै छ। हामी पनि हेरौँ कति बेला के हुन्छ भन्ने थाहै हुँदैन होइन। ए सबै यहाँ बसिरहेको, अरू त गइसके। गाडी आएको छ, एक बस आएको थियौँ, बस होइन फुल आएको थियौँ, पुरै बुकै गरेर आएको थियौँ हामीहरू होइन। गाउँभरिका पुरै, गाउँभरि के टोलभरिका। हामी पनि जाँदैछौँ। यहीँ ठुल्ठुला भाइ रहेछन्, यहाँ पनि दान गर्दै हुनुहुन्छ होइन।
जाँदैछ हामी पनि। लु यो ओह्रालो निकै जोखिमपूर्वक रहेछ यो, ठिक छ, यसलाई एकदम सतर्क तरिकाले झर्नुपर्ने हुन्छ। हामी सतर्क अपनाउँदै झर्दैछौँ। ल सबै छोडेर गइसक्यो, हामी लास्ट परिसक्यो, अब जाँदैछौँ छिटो छिटो होइन। गइसक्यो मान्छेहरू कहाँ पुग्यो थाहा छैन, आधी त झरिसकेको थिएँ, हामी चाहिँ आउँदैछौँ। यहाँ टिकटक बनाउने प्रक्रिया चल्दै थियो, त्यही भएर अलिक ढिलो भयो, लेट भयो होइन। उहाँहरू आफ्ना जोडीहरू चाहिँ हिँड्दै हुनुहुन्छ होइन। ए मामाहरू यहाँ सानोमाहरू भान्जा छन्, यहाँ चाहिँ मामाहरू छन्। हामी पनि पछि पछि आउँदैछौँ। के गर्नु, सबै आफ्नो जोडीको तर्क लागिसके। अब यहाँ धार्मिक स्थलमा आएको होइन, त्यो नकारात्मक नसोच्नु होला, एकदम बी पोजिटिभ तरिकाले सोचेर कमेन्ट गरिदिनु होला होइन। अरू चाहिँ एकछिनमा खाने बेला बनाउने छु, देखाउने छु कस्तो हुनेछ आजको भिडियो ब्लग। र सम्पूर्ण दर्शकहरू मलाई यो भिडियो हेरेर साथ दिनु होला र माया गरिदिनु होला। है झर्ना, यहाँ झर्ना रहेछ, सानो झर्ना, तर फोहोरहरू चाहिँ यसलाई सफासफाइ गर्ने आवश्यक छ होइन। यो धार्मिक स्थलको ठाउँमा यस्तो फोहोर नगराइदिनु होला होइन, यसलाई क्लिन गरेर व्यवस्थित तरिकाले यो फोहोरहरू राखिदिनु होला होइन। यहाँ चाहिँ राम्रो छ होइन, धार्मिक स्थल हो यो, यति चाहिँ मान्नुपर्छ, एकदम क्लिन होइन ठाउँ हो यो, पूजा गर्ने ठाउँ हो। यसलाई चाहिँ जताभावी फोहोर मैलाहरू चाहिँ नगरिदिनु होला होइन। यही भन्दै म फेरि आफ्नो ब्लग स्टार्ट गर्दैछु म। ल अब यहाँ चाहिँ हामीहरू आफ्नो प्रसादहरू किन्ने ठाउँमा आयो है, प्रसादहरू यहाँ किन्छौँ, यहाँ किन्ने ठाउँ छ होइन, कतिपय किनिसक्यो होला, हामी किन्दैछौँ। यो चाहिँ बजार होइन, यहाँ सानो बजार, प्रसादहरू सबै किनिन्छ यहाँ, प्रसादहरू मालाहरू के कसो धागाहरू किन्नुपर्ने यहीँ हो किन्ने ठाउँ, हामी यहाँ किन्छौँ, अरू किन्दै हुनुहुन्छ होइन। यस्तै सबै चाहिँ किन्दैछ नि, किनिसक्यो सामानहरू। ल है हामी पनि ल यहाँ ल है साथी, अब निस्किँदैछ हामीहरू होइन, खानपिन भयो, अब निस्केको हाम्रो पनि गन्तव्य अब घरतिर है, जति खानपिन भयो गरिदियो। अब सबै चाहिँ लाइसेन्स चढिसक्यो, हामी पनि चढ्न जाँदैछौँ अब। ल अब त्यही हो, अब पूजासुजा गरियो पर्छ गरेको होइन, अब जाँदैछु म पनि। बाटो त्यस्तो छ अवस्था, के गर्ने है साथीहरू। ल यी पाक्न लाग्यो, अब घर फर्केर यी अब रेडी भइसक्यो, अब खाने रेडी, लगभग रेडी। भुटुवा, भुटुवा हो नि त, ओहो भुटुवा देखेर भुटुवा। बोका यही हो, हामी चढाएको बोका यही हो। लु अब खाने तर्कतिर लागिन्छ, अब सब रेडी भइसक्यो। अब साह्रै दुःख गर्नुभयो यहाँ भाउजूहरू होइन, बुहारी छन्, गाह्रो भयो आज, ठिक छ जे भए पनि आज। लु